तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, स्वागत छ। आज हामीले यो वृष राशि 2076 सालको बारेमा हामीले यहाँहरूलाई जानकारी दिँदैछौँ। यदि तपाईको नामको पहिलो अक्षर इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यी अक्षरबाट तपाईको नाम सुरु भएको छ भने तपाईको राशि वृष राशि अथवा वृख राशि। तपाईको राशिको चिन्ह चाहिँ साँडे अथवा बैल हो। र के छ त अब यो 2076 सालको वृष राशिको वार्षिक राशिफल, यसको बारेमा तपाईहरूलाई प्रष्ट रूपमा जानकारी गराउँदैछौँ। सर्वप्रथम 2076 साल तपाईको लागि मध्यम समय रहेको छ, न अति अनुकूल न अति प्रतिकूल समय, एउटा गतिमा, एउटा सरल र सिधा रेखामा तपाईको चाहिँ एउटा मध्यम गतिबाट तपाईको चाहिँ जीवन चाहिँ अगाडि बढ्ने भनेर सर्वप्रथम देखाउँछ 2076 सालको वृष राशिको लागि। व्यापार व्यवसायबाट लाभ हुनेछ। जो वृष राशि भएका व्यक्तिहरूले तपाईको व्यापार व्यवसायमा लाग्नु भएको छ उहाँहरूको लागि 2076 साल अनुकूलै देखिन्छ, लाभै देखिन्छ। त्यसैले गर्दाखेरि जस जसले तपाईको चाहिँ यो वृष राशि भएका व्यक्तिहरूले जस जसले व्यापार व्यवसायबाट तपाईहरूलाई निराशा आएको छ, यो निराशाबाट तपाईहरूले छुटकारा पाउनुहुनेछ। र कसैलाई निराशा आएको छ भने पनि अब आजको दिनदेखि जब तपाईले यो वृष राशिको तपाईको वार्षिक 2076 सालको वार्षिक तपाईको राशिफल तपाईले देख्नुभयो, हेर्नुभयो अथवा श्रवण गर्नुभयो, आजदेखि त्यो नैराश्यता तपाईको चाहिँ भगाइदिए हुन्छ, यो स्वाभाविक रूपमा आफै हटेर जान्छ। र अर्को पाटो चाहिँ पठन पाठनमा मन बढ्नेछ। यो वृष राशिको लागि यसले पनि तपाईको विद्यार्थीहरूको लागि अथवा स्टुडेन्टको लागि यो पठन पाठनमा रुचि जागेको छैन भने अब यो 76 सालको तपाईको सुरुवातीसँगै पठन पाठनमा मन जाग्ने भनेर देखिन्छ। दाम्पत्य जीवनका समस्याहरूबाट छुटकारा मिल्नेछ। श्रीमान श्रीमतीप्रति तपाई यदि कोही डिभोर्स गर्ने चाहिँ तपाईको अवस्थामा पुग्नु भएको छ भने पनि अब यो बिस्तारै यो 76 सालको तपाईको आगमनसँगै तपाईको दाम्पत्य जीवनमा सुरुवाती मिठास फेरि तपाईको चाहिँ फर्किनेछ। त्यसैले गर्दाखेरि तपाईहरू अलग अलग हुने मनस्थितिमा तपाईहरू हुनुहुन्छ भने पनि यो एक वर्षलाई तपाईको धैर्य गरेर हेर्नुहोस्। यो 76 सालले तपाईको चाहिँ उही चाहिँ तपाईको चाहिँ ओइलाएको बिरुवामा तपाईको चाहिँ पानी थपे जस्तो अवस्था तपाईको चाहिँ सिर्जना हुनेछ। आफन्तले नै काममा तपाईको तगारो हाल्नेछन्। तपाईले आफन्तहरूसँग व्यापार बिजनेस गर्दाखेरि पनि अत्यन्तै होसियार हुनुपर्नेछ। तपाईको दाम्पत्य जीवनमा पनि केही कठिनाइहरू आएका छन् भने त्यो आफन्तकै कारणबाट तपाईको एक अर्कामा तपाईको मिसअन्डरस्ट्यान्डिङ तपाईको चाहिँ भएको हुनसक्छ। किनभने यो चाहिँ आफन्तहरूबाट भने यो वृष राशिलाई 2076 भरि नै तपाईको चाहिँ परेशानी हुने भनेर देखिन्छ। आफन्त भनेको आफ्नै तपाईको चाहिँ दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूबाट त्यति सहज र अनुकूलता चाहिँ तपाईको 2076 सालको लागि वृष राशिलाई त्यति सहयोग चाहिँ तपाईको देखिँदैन। कुरा काट्नेहरू बढ्नेछन्। पहिला पहिला तपाईको प्राय गरेर तपाईको यो अवस्थामा तपाईलाई 76 र यो 6 सालभरि वृष राशिलाई भने अलिकति ब्याक बाइटिङ गर्ने, सामान्यमा हुँदाखेरि तपाईको प्रशंसा गर्ने तर पछाडिबाट असाध्यै कुरा काट्ने, तपाईले नै तपाईको जसलाई नास्ता पानी गराउनुहुन्छ त्यही मान्छे तपाईको पछि गएर अलिकति दुश्मनीमा तपाईको परिवर्तन हुने भनेर कुण्डलीमा चाहिँ देखिन्छ। नोकरीमा अब्जस खेप्नु पर्नेछ, किन भन्दा अब फेरि नोकरी छोड्यो भने दाना पानी नचल्ने, नोकरी गर्यो भने अब्जस खेप्नु पर्ने अवस्था तपाईको सिर्जना हुने भनेर देखिन्छ। त्यसैले गर्दाखेरि भएका जागिरहरूलाई तपाईको अब्जस खेपेर भए पनि तपाईको चाहिँ जागिरमा भने तपाईको चाहिँ नछोड्नु होला। किन भन्दा जागिरेहरूको लागि, जागिर खानेहरूको लागि अब्जस चाहिँ तपाईको पाउनै पर्ने हुन्छ। स्थान परिवर्तनको समेत तपाईको चाहिँ योग देखिन्छ। वैदेशिक क्षेत्रमा कामहरू तपाईको चाहिँ बन्नेछन्। जो विदेश यात्रा गर्दै हुनुहुन्छ अथवा तपाईको चाहिँ व्यापार बिजनेसबाट दिगदारी लाएर विदेश यात्रा गर्दै हुनुहुन्छ भने यो तपाईको लागि उत्तमै देखिन्छ। विदेश यात्रा तपाईको राम्रै छ। नोकरीमा अब्जस खेप्नु पर्ने यो तपाईको स्वाभाविक रूपमा आउने भयो। विदेश गए पनि नोकरीमा भने तपाईलाई अलिकति अब्जसहरू आउँछ, त्यसमा तपाईले अलिकति तपाईको धैर्यता तपाईको चाहिँ गर्नै पर्छ। फागुनको 4 गतेसम्म तपाईको शनिको अढैयाको प्रभावले अलिकति मनमा अशान्ति हुने, मनमा तनाव हुने, साँझमा ठुल्ठुला योजना बन्ने, बिहान उठ्दाखेरि तपाईको ती योजनाहरू सबै क्यान्सलहरू हुने, अलिकति झुट्टा आरोपहरू लाग्ने, मनमा अशान्ति पैदा हुने, त्यस्तै गरेर काममा ढिलासुस्ती हुने, तपाईको चाहिँ सञ्चित धनको तपाईको चाहिँ नाश हुने, अरूलाई तपाईको चाहिँ ब्याङ्क ब्यालेन्स गरेर राखेको पैसाहरू, आफ्नो साथमा भएको पैसाहरू सरसापट दिँदाखेरि चाहे आफ्नै निकटको नजिकको मान्छे चाहिँ तपाईको किन नहोस्, यो चाहिँ तपाईको सञ्चित धन चाहिँ तपाईको चाहिँ सरसापटमा तपाईको प्रयोग चाहिँ नगर्नुहोला। यो चाहिँ तपाईलाई कस्तो हुनेछ भने आउने सम्भावना निकै कम हुन्छ। किन भन्दा फागुनको 4 गतेसम्म तपाईँलाई शनिको अडैयाको दशाले पनि अलिकति च्यापेको छ। आफन्तहरूमा तपाईँको चाहिँ वैरभाव हुने तपाईँको अथवा दुश्मनी हुने तपाईँको चाहिँ योग देखिन्छ। शरीरमा आलस्यता आउने, नशा सम्बन्धी रोग लाग्ने जस्ता अशुभ फलहरू पनि यो शनिको अडैयाले तपाईँलाई चाहिँ दिनेछ अथवा परेशानी गर्नेछ। त्यस्तै गरेर तपाईँको लागि अलिकति तपाईँको चाहिँ यो फागुनको 4 गतेसम्म तपाईँको चाहिँ शनि तपाईँको चाहिँ स्तोत्र पाठ गर्ने, त्यस्तै गरेर महामृत्युञ्जयको तपाईँको चाहिँ पाठ गर्ने, त्यस्तै गरेर चाहिँ यो शनिसँग सम्बन्धित महाकालको तपाईँको दर्शन गर्ने, परेवालाई दाना खिलाउने, यिनी कर्महरू तपाईँले अनिवार्य रूपमा चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने हुन्छ। किन भन्दा तपाईँको पाटो चाहिँ अलिकति चाहिँ मध्यम खालको समय भएको कारणले गर्दाखेरि कतिपय कुराहरू असाध्यै अनुकूल भए पनि कतिपय कुराहरू तपाईँको चाहिँ प्रतिकूलै तपाईँको चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि सामान्यतया यो 2076 सालमा वृष राशिका व्यक्तिहरूले अलिकति होसियारी अपनाइएन भने, त्यो होसियारी अपनाइएन भने तपाईँको चाहिँ जति राम्रो वस्त्र लाएर तपाईँको चाहिँ हिँडे पनि बाटोमा त्यो राम्रो वस्त्रलाई हिलोले छ्यापेर तपाईँको चाहिँ अलिकति तपाईँको परेशानी नै गराए जस्तै परेशानी हुनेछ। र यस पछाडि हामीले मिथुन राशिको बारेमा यसरी नै जानकारी दिनेछौँ।